यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार विश्वास सुब्बाबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले परीक्षा पे चर्चाको नवौं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताका लागि बढ़ाएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले हिज भिडियो कन्फरेन्स मार्फत पश्चिम बंगालमा धेरै महत्वपूर्ण रेल परियोजनाहरूको उद्घाटन र लोकार्पण गर्नुभयो। राशन डीलरहरूले विभिन्न मागहरू लिएर गरिरहेका बन्द भोलिदेखि खोलिने भएको छ र लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित सुपर गर्ल्स गोल्ड कपको चौथो संस्करण भव्यताको साथ सम्पन्न भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज लोकप्रिय अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। आज सार्वजनिक गरिएको दोस्रो भिडियोमा प्रधानमन्त्रीले परीक्षाको समयमा हुने तनाव र चिन्तासँग जुझ्ने उपायबारे चर्चा गर्नुभयो। श्री मोदीले विद्यार्थीहरूलाई साना स्टार्टअपको साथ आफ्नो उद्यमशीलता यात्रा शुरू गर्न प्रोत्साहित गर्दै ठूला विचारहरू प्राय सानो शुरूआतबाट विकसित हुने उल्लेख गर्नुभयो। अध्ययन र रुचिको सन्तुलन कायम गर्ने विषयमा प्रधानमन्त्रीले विद्यार्थीहरूले अकादमिक र रचनात्मक खोजीलाई अलग वा विपरीत बाटो नमान्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुवै उत्तिकै महत्वपूर्ण छन् र प्रभावकारी रूपमा सन्तुलन गर्न सकिन्छ। कलात्मक र सृजनात्मक सोखले विद्यार्थीहरूलाई शैक्षिक दबावको कारण हुने तनाव र थकानबाट मुक्ति दिलाउन मदत गर्ने कुरामा श्री मोदीले जोड़ दिनुभयो। जिम्मेवारीको महत्वमा जोड़ दिँदै प्रधानमन्त्रीले फोहोर नफाल्ने, सड़कमा नथुक्ने, ट्राफिक नियम पालन गर्ने, खानाको बर्बादी नगर्ने जस्ता बुनियादी नियम पालन गर्न विद्यार्थीहरूलाई आग्रह गर्दै अनुशासित दैनिक व्यवहारले राष्ट्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अगर अनुशासन है ही नहीं तो कितना ही इंस्पिरेशन होगा तो वो इंस्पिरेशन क्या काम का आएगा। मान लीजिए एक किसान है, उसको प्रेरणा मिल रही है, बगल वाला किसान बहुत फसल कर रहा है, इंस्पिरेशन है कि यार, लेकिन ये जोतेगा नहीं और बारिश आ गई, फिर वो कुछ भी करे उसकी तो हालत खराब ही रहेगी।
सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताका लागि बढ़ाएको छ। मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्त, न्यायमूर्ति जोयमाल्या बागची र न्यायमूर्ति एनवी अन्सारीको बेन्चले राज्य सरकारलाई एसआईआरको कामका लागि निर्वाचन आयोगलाई समूह अधिकारीहरू उपलब्ध गराउन निर्देशन दिएको हो। यसले आएका माइक्रो अब्जर्भरको स्थान लिन सक्छ। अदालतले दावी र आपत्तिमा अन्तिम आदेश मतदाता दर्ता अधिकृतले मात्र लिन सक्ने र माइक्रो अब्जर्भरले मात्र सहयोग गर्न सक्ने बताएको छ। अदालतले राज्य पुलिस महानिर्देशकलाई एसआईआर अधिकारीहरू विरूद्ध हिंसा रोक्न र धम्की र असफलताको बारेमा निर्वाचन आयोगले उठाएका मुद्दाहरूमा व्यक्तिगत हलफनामा दायर गर्न पनि निर्देशन दिएको छ। अदालतले यो प्रक्रियामा कसैलाई पनि अवरोध गर्न नदिने बताएको छ। यस विषयमा अदालतले आवश्यक आदेश वा स्पष्टीकरण जारी गर्नेछ। सर्वोच्च अदालत एसआईआरमा महत्वपूर्ण सुनवाई अघि पश्चिम बंगाल सरकारले भारतीय निर्वाचन आयोगलाई एसआईआर प्रक्रियाको लागि राज्यका 8505 समूह अधिकारीहरू उपलब्ध गराउन तयार रहेको जनाएको छ। प्रस्तुत छ एक रिपोर्ट।
पछिल्लो सुनवाईको क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा माइक्रो अब्जर्भरको नियुक्तिमा आपत्ति जनाउनु भएको थियो। उहाँले पश्चिम बंगालमा मात्र माइक्रो अब्जर्भरको नियुक्ति गरेको दावी गर्नुभएको थियो। निर्वाचन आयोगका तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ता राकेश द्विवेदीले अदालतलाई राज्य सरकारले एसआईआरका लागि पर्याप्त समूह बी अधिकारीहरू उपलब्ध नगराएको, जसका कारण माइक्रो पर्यवेक्षकहरूको नियुक्ति आवश्यक रहेको बताउनु भएको थियो। आयोगका अनुसार त्यस समयमा केवल 80 समूह बी अधिकारीहरू जस्तै सब डिभिजनल मेजिस्ट्रेटहरू एसआईआरको सुपरिवेक्षणका लागि दिएको थियो। डिसेम्बर 2025मा प्रकाशित राज्यको ड्राफ्ट मतदाता नामावलीबाट लगभग 58 लाख मतदाताहरूको नाम हटाएको थियो। यी नाम हटाउने काम मृत्यु, स्थायी ठेगाना परिवर्तन वा मतदाता पत्ता नलाग्ने जस्ता श्रेणीहरूमा गरिएको थियो। आकाशवाणी खर्साङ, हनोक थापा।
केन्द्रीय मन्त्री श्री अश्विनी वैष्णवले हिजो भिडियो कन्फरेन्स मार्फत पश्चिम बंगालमा धेरै महत्वपूर्ण रेल परियोजनाहरूको उद्घाटन र लोकार्पण गर्नुभयो। श्री वैष्णवले सूरी रोड ओभरब्रिजको उद्घाटन गर्नुभयो। यसरी नै आसानसोलको कुमारपुर रोड ओभरब्रिज राष्ट्रलाई समर्पित गर्नुभयो र नयाँ आसानसोल बोकारो रेल सेवालाई झण्डा देखाउनुभयो। उद्घाटन समारोहमा विपक्षी दलका नेता शुभेन्दु अधिकारी र रेलवेका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। सूरी रोड ओभरब्रिजले नागरिकहरूको लागि आवागमनमा सुविधा पुर्याउने अपेक्षा गरिएको छ। यस्तै कुमारपुर रोड ओभरब्रिजले औद्योगिक क्षेत्रमा व्यापार गर्न सहज बनाउनका साथै भीड़भाड़ कम गर्नेछ। आसानसोल र बोकारो स्टील सिटी बीचको रेल सेवाले क्षेत्रीय सम्पर्कलाई महत्वपूर्ण बढ़ावा दिनेछ। यो रेल पश्चिम बर्धमान, पुरुलिया र बोकारो जिल्ला हुँदै जानेछ। यो सेवाले हजारौं औद्योगिक मजदूर र दैनिक यात्रुहरूलाई फाइदा पुर्याउनेछ, जसले आर्थिक वृद्धि र पश्चिम बंगाल र झारखण्ड बीचको अन्तर्राज्यीय सम्बन्धलाई बलियो बनाउनेछ। पश्चिम बंगालमा हुन लागेको विधानसभा चुनाव अघि केन्द्रीय अनुसन्धान एजेन्सीहरूको सक्रियता फेरि चर्किएको देखिन्छ। प्रवर्तन निदेशालयले कोइला तस्करीको मामलामा बुदबुद पुलिस स्टेशनका प्रभारी मनोरञ्जन मण्डललाई बोलाएको छ। यसै महिनाको शुरूआतमा ईडीले मनोरञ्जन मण्डलको घरमा छापा मारेको थियो, जसमा कैयौं महत्वपूर्ण कागजातहरू बरामद गरिएको थियो। सोही कार्यका आधारमा उनलाई आज सोधपुछको लागि बोलाएको छ। अनुसार कुख्यात लालाका नजिकका सहयोगी चिन्मय मण्डललाई पनि सोही मुद्दामा ईडीले बोलाएको छ। अनुसन्धान एजेन्सीहरूले चिन्मय मण्डल कोइला तस्करीको नेटवर्कमा एक प्रमुख लिंक र कथित मास्टरमाइन्ड भएको दावी गरेको छ। यसअघि ईडीले चुनावी रणनीतिकार संस्था आईपेकका प्रमुख प्रतीक जैनको घर र कार्यालयमा पनि छापा मारेको थियो, जसले राजनैतिक विवादलाई अझ गहिरो बनाएको थियो। यो कुरा उच्च अदालत र सर्वोच्च अदालतसम्म पुग्यो। त्यसपछि ईडीका निर्देशक राहुल नवीनले कोलकाता पुगेर वरिष्ठ अधिकारीहरूसँग बैठक गरे। बैठकमा कोइला तस्करी, बालुवा तस्करी लगायत कैयौं ठूला विषयमा भएको प्रगतिको समीक्षा भएको थियो। यसपछि कोइला तस्करी मुद्दाको अनुसन्धानलाई तीव्रता दिएको थियो। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार निलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खर्साङ हो। अब रहल समाचार। राशन डिलरहरूले विभिन्न मागहरू लिएर गरिरहेका बन्द भोलिदेखि खोलिने भएको छ। आज रंगोलमा जीटीए प्रमुख अनित थापासित सभा भएपछि राशन दोकानहरूले भोलिदेखि आफ्ना दोकानहरू खोल्ने भएका छन्। प्रस्तुत छ एक विशेष रिपोर्ट।
रंगबुलमा आयोजित सभामा जीटीए प्रमुख कार्यपाल अनित थापा, डेपुटी चेयरम्यान राजेश चमन लगायत दार्जीलिङ जिल्ला र कालिम्पोङ जिल्ला कन्ट्रोलरहरू, दार्जीलिङ कालिम्पोङ जिल्ला fair price shop dealer joint action कमिटिका पदाधिकारीहरूको उपस्थितिमा उक्त निर्णय गरिएको छ। यस अवसरमा खाद्य विभागका मुख्य सचिव एमआईसी खाद्यान्न अनि जीटीए प्रमुखको अनुरोधमा राशन दोकानहरू बन्द अहिलेलाई स्थगित गरिएको र भोलि मंगलबारदेखि राशन वितरण गरिने जानकारी फेयर प्राइस सप एसोसिएसन खरसाङका सचिव अजय प्रधानले जानकारी गराउनु भएको छ। उल्लेखनीय छ, विभिन्न मागहरू लिएर दार्जीलिङ र कालिम्पोङ जिल्ला फेयर प्राइस सप एसोसिएसनको तत्वावधानमा 1 फरवरीदेखि राशन दोकानहरू बन्द गरेर धरना प्रदर्शन चलिरहेको थियो। राशन दोकानहरू बन्द भएपछि जनसाधारणलाई धेरै असुविधा भइरहेको थियो भने अब भोलिदेखि राशन दोकानहरू खोलिने र राशनहरू वितरण गरिने भएपछि जनसाधारणले राहत अनुभव गरिरहेका छन्। आकाशवाणी खर्साङको लागि हनोक थापाको यो रिपोर्ट।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले तकलिङ पेशोक समष्टिमा आज विभिन्न परियोजनाहरूको शिलान्यास गरेका छन्। कार्यक्रममा आफ्नो सम्बोधनमा जीटीए प्रमुख अनित थापाले यी परियोजनाहरूको शिलान्यास सरकारसँगको सहकार्यको परिणाम रहेको भनी बताउनुभयो। उहाँले सरकारसँग विरोधी भएर होइन, तर पहाड़को उन्नतिको निम्ति मिलेर काम गर्ने सिद्धान्तलाई अपनाएर कार्य गरेको बताउँदै त्यसैले पहाड़मा विस्तारै भए पनि विकासका योजनाहरू कार्यरूपमा परिणत भइरहेको बताउनुभयो। साङमा रानीवन प्राथमिक पाठशालादेखि चिनारी गाउँ हुँदै कोठी गाउँसम्म जाने लगभग 3 किलोमिटर बाटोको निर्माण कार्य आजदेखि विधिवत रूपमा आरम्भ गरिएको छ। 2 करोड़ 80 लाखको लागतमा निर्माण हुन गइरहेको उक्त बाटोको सन्दर्भमा यहाँका स्थानीय समाजका प्रतिनिधिहरूले वर्तमान जीटीए कार्यपाल अनित थापा, पोखरेबुङ चामुङ समष्टिका सभासद नोबल बमजन लगायत पार्टी प्रतिनिधिवर्गप्रति आभार व्यक्त गरेका छन्। आजको यस भूमि पूजन कार्यक्रममा सभासद नोबल बमजन, साङमा टर्जन चियाबारीका प्रबन्धकगण, स्थानीय समाजका प्रतिनिधि सदस्यहरू लगायत समष्टिका पदाधिकारी वर्गको विशेष उपस्थिति रहेको थियो। मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा आगामी 27 फरवरीदेखि 1 मार्चसम्म मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी आयोजना हुने भएको छ। उक्त प्रदर्शनी मिरिक एक्वेरियम परिसरमा सञ्चालन हुने मिरिक फ्लोरिकल्चर सोसाइटीले जनाएको छ। यस सम्बन्धमा आज मिरिक एक्वेरियम परिसरमा आयोजित प्रेस भेला मार्फत जानकारी दिएको हो। प्रेस भेलामा सोसाइटीका अध्यक्ष बीके राई, उपाध्यक्ष विराज राई, सचिव धीरज राई, कोषाध्यक्ष राजेन राई तथा संयुक्त सचिव आनन्द राईको उपस्थिति रहेको थियो। प्रदर्शनीमा विशेष गरी अर्किड, सिम्बोडियमका विभिन्न नयाँ नयाँ भेराइटीका फूलहरू, मौसमी फूलहरू लगायत आकर्षक पुष्पहरू प्रदर्शनी गरिने जानकारी दिएको छ। साथै प्रदर्शनी स्थलमै फूलहरूको खुल्ला बिक्री समेत गरिने सोसाइटीले जनाएको छ। यसै गरी जिल्लाभरिका फूल खेती गर्ने किसान तथा व्यवसायीहरूलाई आफ्नो फूल बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले स्टलहरूको व्यवस्था पनि गरिने बताएको छ। फूल बिक्रीका लागि स्टल लिन इच्छुक व्यक्तिहरूले मिरिक फ्लोरिकल्चर सोसाइटीसँग सम्पर्क गर्न सोसाइटीले आग्रह गरेको छ। पुष्प प्रदर्शनीले मिरिकको पर्यटन प्रवर्धनसँगै स्थानीय फूल व्यवसायलाई थप प्रोत्साहन पुग्ने अपेक्षा गरिएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टीको आयोजनामा नयाँ दिल्लीको जन्तर मन्तरमा अलग राज्य गोर्खाल्याण्डको मागमा धरना प्रदर्शन गरिएको छ। कामकपाले दर्जनौपल्ट दिल्लीको जन्तर मन्तरमा धरना प्रदर्शन गरिसकेको छ। यस धरनामा वक्ताहरूले अलग राज्यको मागको आवश्यकता र सरकारको आश्वासनलाई उजागर गरे। वक्ताहरूले दिन प्रतिदिन बंगाल सरकारको गोर्खा जातिमाथि दमन र उत्पीड़न बढ़िरहँदा पनि केन्द्र सरकारले मुद्दा समाधान गर्न ढिलाइ गर्नको के कारण रहेको छ भन्ने प्रश्नहरू उठाएका छन्। फुलबारी स्थित 12 बटालियनमा प्रशिक्षणका क्रममा एक सिभिक भोलिन्टियरको मृत्यु भएपछि सोमबार बिहान सो क्षेत्रमा ठूलो सनसनी फैलिएको छ। मृतक एक सिभिक भोलिन्टियर माथाभंगा थाना क्षेत्रमा कार्यरत थिए। जानकारी अनुसार पीड़ित तालिमका सिलसिलामा फुलबारी 12 बटालियनको पुलिस ब्यारेकमा आएका थिए। जानकारी अनुसार हिजो राति उनले आफ्ना सहकर्मीहरूसँग खानापछि सुत्न गएको भए पनि आज बिहान लामो समयसम्म कुनै प्रतिक्रिया नआएपछि सहकर्मीहरू उनको कोठामा गएर उनलाई निर्जीव अवस्थामा फेला पारे। यो तुरन्तै बटालियन अफिसरहरूलाई रिपोर्ट गरियो। महिला सशक्तिकरणको मूल नाराको साथमा लामागाउँ वेलफेयर सोसाइटीले लामागाउँ दार्जीलिङको आयोजनामा आयोजित सुपर गर्ल्स गोल्ड कपको चौथो संस्करणको फाइनल हिजो भव्यताको साथ सम्पन्न गरियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपालको राष्ट्रिय महिला खेलाड़ी प्रीति राई थिइन् भने उनी बाहेक पुलबजार थाना प्रभारी विवेक राई, विक्रम फाउन्डेशन प्रमुख विक्रम राई, समाजसेवी साकाल देवान र विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विविध रंगारंग कार्यक्रमको साथमा आयोजित फाइनल खेल सीएसए गान्तोक बनाम सिङलिङ महिला फुटबल दल सिक्किममा खेलियो। निकै रोमाञ्चक रूपमा भएको निर्धारित समय बराबरीमा सकिएपछि खेल टाईब्रेकरमा पुगेको थियो, जहाँ सीएसए गान्तोकले सिङलिङलाई हराउँदै चौथो संस्करणको विजेता बन्दै नगद सहितको पुरस्कार हासिल गर्यो। यसैबीच आयोजक समितिले नेपाली राष्ट्रिय दलकी सदस्य राईलाई सम्मान पनि जनाएको जानकारीमा आएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत सिविटारको गैरी गाउँदेखि सिविटार तित्तरी खेल मैदानमा पुग्ने रोडको मर्मती कार्यको आज विधिवत शिलान्यास सम्पन्न गरिएको छ। आईआरडीएफ मार्फत निर्माण गरिएको उक्त रोडको अवस्था वर्तमानमा शोचनीय बनेकोले यस रोडको मर्मती कार्य शुरू गरेको छ। कार्यक्रममा कर्माध्यक्ष दावा वाङदी लामा, पंचायत सदस्य राजीव तामाङ लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 262 बुथका पदाधिकारीहरू र स्थानीयहरू उपस्थित रहेका थिए। शिलान्यास कार्यक्रम विषयमा बोल्दै महानदी ग्राम पंचायतका पंचायत सदस्य राजीव तामाङले आईआरडीएफ मार्फत निर्माण गरिएको यस रोडको मर्मतीको कार्य शुरू भएको जनाए। उनले यो रोड गत बर्खाको समयमा निकै क्षतिग्रस्त भएको बताउँदै यस रोडका विभिन्न स्थानहरूमा भएको क्षतिको मर्मती गरिने बताए भने यस कार्यको लागि जीटीए प्रमुख अनित थापालाई धन्यवाद दिएका छन्। सिलगढ़ी महकुमाको फाँसीदेवा थाना क्षेत्रमा एक पुरूषको अर्धनग्न शव भेटेपछि सनसनी फैलिएको छ। मानन्दा नहरको पावर हाउसमा रहेको झमकलाल जोतबाट सोमबार शव बरामद गरिएको हो। जानकारी अनुसार बिहानदेखि नै शव बालुवाको थुप्रोमा लडिरहेको थियो। मौसम विभागका अनुसार आज कोलकाता र वरिपरिका क्षेत्रको मौसम पूर्ण रूपमा सफा र सुक्खा रह्यो। यद्यपि वर्षाको सम्भावना नरहेको र मुख्यतः आकाश सफा रहने विभागले जनाएको छ। मौसम पूर्वानुमान अनुसार अधिकतम तापक्रम 27 डिग्री सेल्सियसको हाराहारीमा रहने र न्यूनतम तापमान 15 डिग्रीको हाराहारीमा रहने सम्भावना रहेको छ। तर कुनै ठूलो तापक्रमको उतार चढ़ाव हुने अपेक्षा गरेको छैन। यसरी नै उप हिमालयी पश्चिम बंगाल र सिक्किममा पनि सुक्खा मौसम जारी रहनेछ। दार्जीलिङ, जलपाइगुड़ी र बिहार जिल्लामा बिहानको समयमा हल्कादेखि मध्यम कुहिरो लाग्ने सम्भावना रहेको विभागले जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले परीक्षा पे चर्चाको नवौं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। सर्वोच्च अदालतले पश्चिम बंगालमा एसआईआर मुद्दामा आपत्ति दर्ता गर्ने समयसीमा 14 फरवरीबाट एक हप्ताका लागि बढ़ाएको छ।
केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले हिज भिडियो कन्फरेन्स मार्फत पश्चिम बंगालमा धेरै महत्वपूर्ण रेल परियोजनाहरूको उद्घाटन र लोकार्पण गर्नुभयो। राशन डीलरहरूले विभिन्न मागहरू लिएर गरिरहेका बन्द भोलिदेखि खोलिने भएको छ। अनि लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित सुपर गर्ल्स गोल्ड कपको चौथो संस्करण भव्यताको साथ सम्पन्न भएको छ। आकाशवाणी खर्साङबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बेलुकी 7:50 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।